यति बेला हामी कमल बजार नगरपालिका वडा नम्बर 5 मा आइपुगेका छौँ। हामीले यो वडा कार्यालयको शिलान्यास हुँदा पनि भिडियो तपाईँलाई खिचेर देखाएको थियौँ। आज चाहिँ केही महिनापछि यहाँ आइपुग्दा यति काम बनेको रहेछ। हेर्नुहोस्, अब काम चलिरहेछ। यो के कति काम भइरह होला भन्ने आम नागरिकको जिज्ञासा पनि होला। यो ठाउँभन्दा अलिक टाढा रहेका नागरिकहरूलाई यो भिडियोले यहाँ चाहिँ काम बन्दै गरिरहेछ, यहाँ झ्याल पनि लगाइएको छ, अब पिल्लर हालिसकेको छ। बिस्तारै के कति काम भयो, अब कस्तो हुँदैछ, थोरै चाहिँ वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ, कमलबजार नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सत्यराज तिमिल्सैना। अब वडा कार्यालयको भवन चाँडै बन्दै पनि छ, कहिलेसम्म बन्ला अनि कहिले चाहिँ यही वडा कार्यालयबाट सेवा प्रवाह होला त, के होला हजुरको यस विषयमा थोरै बताइदिनु न।
म सबैभन्दा पहिले यो सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्ण आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नमस्कार व्यक्त गर्न चाहन्छु। हामीले यो वडा कार्यालयको भवन गत वर्ष यसको शिलान्यास गरेका थियौँ। अहिले अब हाम्रो काम यो रफ्तारमै छ। हामीले गत वर्ष यो यसको बिम हालेर यो चार के अरे पिलर खडा गरेर छोडेका थियौँ र अहिले हामीले अब यसको काम सञ्चालन गरेर यो झ्याल ढोका राखेर वाल यति आइसकेको छ, ढोकाहरू पनि बन्दैछन्। अनि हाम्रो टार्गेट भनेको माघभन्दा भित्र, माघभन्दा यतै सकभर दसैँभन्दा के अरे यो तिहारको बिचमा यसको ढलान भएर हामी फिनिसिङमा लाग्छौँ। अनि माघी महिनामा अब अहिले माघ महिना राम्रै हुन्छ भन्ने छ, त्यसैले माघ महिनामा जसरी पनि यो भवनमा नै सरेर यसबाटै सेवा सञ्चालन गर्ने, सेवा प्रवाह गर्ने भन्ने उद्देश्य हामीले लिएका छौँ र त्यही उद्देश्यमा हामी यो कामलाई त्यो ढङ्गले अगाडि बढिराखेको छ अहिलेसम्म।
जोस् वडा नम्बर 5 को आफ्नै भवन निर्माणको काम तीव्र गतिमा अगाडि बढिरहेको छ भन्न सकिन्छ।
हजुर, एकदम।
अब यहाँले भनेको जस्तै चाँडोभन्दा चाँडो यो बनेर आम नागरिकले आफ्नै भवनबाट सेवा प्रवाह हुने म त्यो किसिमको एउटा व्यवस्था होला भन्ने कामना गरौँ।
एकदम।
हजुर, हामीले यो सबै दृश्य देखाएका छौँ। यति ठुलो मासमा देखिन्छ, त्यहाँ नजिकै हेर्दाखेरि त अलिक सानो देखिन्छ, यताबाट हेर्दा अलिक ठुलो नै देखिन्छ। अब यसै गरेर 5 नम्बर वडा कार्यालय जसरी द्रुतगतिमा आफ्नो भवन निर्माणको काम भइरहेछ, त्यसै गरेर अन्य पालिकाभित्रका वडा कार्यालयका भवनहरू होस् अथवा हाम्रो पालिकाको भवन पनि चाँडै यसै गरेर निर्माण भएर आम नागरिकलाई सहज रूपमा सेवा प्रवाहमा सजिलो बनाइदिएको भए राम्रो हुन्थ्यो। हामी त्यही कामना गरौँ। आगामी दिनमा जनप्रतिनिधिहरूले चाँडोभन्दा चाँडो यी भवन निर्माणका कुराहरूदेखि लिएर सेवा प्रवाहका कुराहरूमा पनि ध्यान दिउन् र अब यो एकदम छिटो तरिकाले काम बन्दैछ। यसै गरेर अन्य विकास निर्माण काम पनि छिटोभन्दा छिटो हुन्, यही कामना गरौँ। यता फिल्ड पनि टन्नै छ। अब पछि यो भवन निर्माण भइसकेपछि यताको भवन पनि कटिङ गरेर फिल्ड बनाउने भन्ने जानकारी प्राप्त भएको छ। र प्रत्यक्ष रूपमा वडा नम्बर 5 को बिच सेन्टरमा पर्ने यो ठाउँ पनि चयन उपयुक्त जस्तो लागिरहेको छ। यहाँको सबैको सल्लाह अनुसार यो ठाउँमा भवन निर्माणको काम सम्पन्न हुने चरणमा छ अथवा काम अहिले चाहिँ भइराखेको छ। यहाँ काठ झ्याल ढोकाहरू बनिराखेका छन्, निकै नै काठ पनि राम्रो प्रयोग भइराखेको जस्तो देखिन्छ। एकदमै सजावटको काम भइरहेको छ। मिस्त्री दाइले यहाँ काम गरिराख्नु भएको छ, वडा अध्यक्ष स्वयं आफै पनि खटिराख्नु भएको छ काममा। यसरी नै सक्रिय भएर जनप्रतिनिधिहरू काममा लाग्दा निकै नै राम्रो हुने देखिन्छ।